नेपालको पर्यटक गाउँ घान्द्रुकमा अहिले बाटो निर्माण कार्य तीव्र रूपले बढिरहेको छ। धावा सिवै कालडाँडा नामको ग्रामीण सडक जुन बाँदर पनि उक्लन नसक्ने भिरमा गाडी उकाल्ने कोसिसमा लागिरहेको छ।
पोखराबाट करिब 60 किलोमिटरको दूरीमा पर्ने घान्द्रुक गाउँमा यसअघि घन्टौंको बाटो हिँडेर जानुपर्ने बाध्यता थियो। केही वर्ष पहिला नै गाउँकै नजिकै ग्रामीण सडक पुर्याए पनि गाउँसम्म भने सडक पुगेको थिएन। स्थानीय बासिन्दाले गाउँमै सडक ल्याउनका लागि देखाएको जागरुकताले अप्ठ्यारो भिरको ठाउँमा पनि बाटो बनेको छ। यसका लागि स्थानीयवासीले करोडौं रुपियाँ बराबरको श्रम खर्चिएर गाउँमै सडक पुर्याएका छन्।
अनि यो बाटोमा चाहिँ लगभग युकेदेखि लिएर जनताले चाहिँ 1 करोड जति पैसा चाहिँ उठायो। प्लस चाहिँ अब 1 करोड जति पैसा उठाएर लगभग 2 करोडको खर्चमा चाहिँ यो भिर काटेर चाहिँ अहिले घान्द्रुक गाउँसम्म चाहिँ बाटो चाहिँ पुगेछ। नेपाल सरकारको बजेट चाहिँ 40 लाख बजेट परेको। अहिले गाउँपालिकाबाट पहिला लाखको बजेट गर्दाखेरि लगभग 80-85 लाख चाहिँ नेपाल सरकारको पैसा।
करिब 8 किलोमिटर लम्बाइ रहेको यो ग्रामीण सडकको कुल खर्च 2 करोड 35 लाख रुपियाँ रहेको छ। यसका लागि नेपाल सरकारबाट 85 लाख रुपियाँ अनुदान आए पनि 1 करोड 50 लाख रुपियाँ बढी स्थानीयले सहयोग गरेका छन्। 21 महिना अघि निर्माण थालिएको सडकले अहिले सार्थकता पाउँदा झन्डै 5000 मानिस लाभान्वित भएका छन्।
वडामा अझै पनि पुगेको छैन वडा कार्यालयमा, अनि उहाँसम्म पुर्याउने भन्ने लक्ष्य छ। हाम्रो वडा नम्बर अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 10 र 11मा 5000 जनाको जनसङ्ख्यालाई प्रभावित भएको छ।
गाउँमा सडक पुगेसँगै स्थानीय स्तरमा एम्बुलेन्स सेवा पनि सञ्चालन गरिएको छ, जसले गर्दा उपचारको लागि हस्पिटलसम्म पुग्नुपर्ने अवस्था हटेको छ। असुविधाले गर्दा गाउँबाट विस्थापित हुन लागेको स्थानीय पनि सडक निर्माणसँगै गाउँमै गाडीको सुविधा पुग्ने भएपछि भत्किएका घरको पुनर्निर्माणमा लागेका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।